मैले काम गर्ने ठाउँमा चाहिँ एकजना वेटरको पोस्ट एभाइलेबल छ र ढिलो नगरिकन तपाईँहरू एप्लाई गर्नु सक्नुहुन्छ। मा कसम, ईदले गएर कस्तो भिड भएको हेर्नुहोस् त गाडीहरू। आम्मा, आएको आयो क्या ननी।
लोकेसन हेरिदिँदैछ यहाँनिर।
छ, हाई हेलो।
यस्तो हेर्दै आएको आलु किन्नु पर्यो भनेर है। कसम, 14 दिराम।
उसके बाद पीछे का जो है ना, वो पहले मैं लो फैट।
1.5 घन्टा लाग्यो। कपाल चाहिँ यसो मुलेट हानिदिएको नि फेरि घोडा कट। अनि यसो केरा। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई आजको मेरो यो सर्ट एन्ड स्विट मिठो तितो मिठो भ्लगमा। र तपाईँहरूलाई ह्याप्पी ईद भन्न चाहन्छु। अरूको ईद चाहिँ मर्निङबाट हुन्छ, मेरो चाहिँ इभिनिङबाट स्टार्ट भएको छ। किनभने तपाईँहरूलाई थाहा छ ड्युटी टाइमिङ होइन, फलोअप गर्नु पऱ्यो नि त। अनि उहाँ माथिबाट उतानिर रोड क्रस गर्ने ठाउँ छ कि, त्यहाँबाट रोड क्रस गरौँ भनेको, मा कसम ईदले गएर कस्तो भिड भएको हेर्नुहोस् त गाडीहरू। आम्मा, आएको आयो क्या नन स्टप। माथि रेड लाइन छ होइन, रेड लागिराखेर पनि आएको आएछ, ग्रिन लागेर पनि आएको आएछ। अनि यस्तो यस्तो फटाफट गरेर, यस्तो गरेर फ्याट फ्याट गरेर चाहिँ भ्लग बनाउन सिक्दैछु। अनि आज चाहिँ म मेरो हेयर कटिङ गर्न निस्केको, सैलुन चाहिँ थाहा छैन, त्यही भएर पहिला म जान्छु अल साहब बिलियार्ड, जहाँ चाहिँ म काम गर्छु। त्यहाँनिर मेरो साथी छ, साथीलाई थाहा छ सैलुन कहाँ छ भनेर। मिस्टर अल्बार्ट उयै हो जानुपर्ने। उयो ठुलो बिल्डिङ देखिरहनु भएको छ उयो, त्यहीँनिर जानुपर्ने हो। अरू बेला काममा जाँदा पनि त्यहीँबाट रोड क्रस गरेर जान्थ्यो नि, त्यहीँबाट छिटो हुन्छ नि त, त्यहीँबाट रोड क्रस गरौँ भनेको त मा कसम गाडी यहाँको है यहाँको है गर्छ। अनि let's see what happen next, guys. यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने do subscribe, okay guys. यति भन्दै नेक्स्ट अपडेटमा भेटौँ। हजुर, बाई बाई।
ल, अहिले चाहिँ म यहाँ काम गर्ने ठाउँमा आइसकेँ। लोकेसन हेरिदिँदैछ यहाँनिर।
I went before there because I'm searching cigarette that time. I know now. I know. Hello guys, स्वागत छ तपाईँहरूलाई आजको मेरो यो छोटो मिठो भ्लगमा। र अहिले चाहिँ म काम गर्ने ठाउँ आइसकेको छु र तपाईँहरूलाई म एउटा के जानकारी दिन चाहन्छु भने, मैले काम गर्ने ठाउँमा चाहिँ एकजना वेटरको पोस्ट एभाइलेबल छ र ढिलो नगरिकन तपाईँहरू एप्लाई गर्नु सक्नुहुन्छ। यसको लोकेसन चाहिँ छ सार्जा अल्फा भिलेज। अरू चाहिँ लोकेसन चाहिँ मलाई थाहा छैन। यदि तपाईँहरूलाई जब खोजीमा हुनुहुन्छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु सक्नुहुन्छ, नत्र डाइरेक्ट मेसेज पनि गर्नुहुन्छ। म टिकटकमा हाल्छु यो भिडियो र मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है त। र अहिले चाहिँ म हेयर कटिङ गर्न जाँदैछु। मेरो अलबार साथीले पनि मलाई लोकेसन खोदाले खोदाले देखाइदिइसकेको छ र अब चाहिँ म यहाँबाट जान्छु र बाँकी कुरा नेक्स्ट अपडेटमा है त। सो अलबार चाहिँ यहाँ छ। Hi Albar. Both are so friendly. She is Liberty. उसको पनि युट्युब च्यानल छ, Molly and, what's your YouTube name?
Molly, Molly and Monty.
Molly and Molcy. गएर सबैजनाले भ्युज गरिदिनु होला।
Follow my YouTube.
Yeah. Albar also. What's your
Chef Chef
मिबामा। मिबामा। Okay. उसको पनि युट्युब छ, मिबामा, मोली एन्ड मोल्सी। ऊ चाहिँ भाइरल गर्ल हो है। हिजो 66K, 66K, right?
Follow my YouTube. Yeah.
66K, 66K viewers एकै दिनमा भाइरल।
भाइरल लेडी हो नि फेरि। उता पनि हुनुहुन्छ हाम्रो जेनिफर म्याम, अरबाब म्याम। बट सबैजना फ्रेन्डली छ यहाँनिर एकदम। मेरो साथीहरू जेनिफर, लिबर्टी, अलबार सबैजना फ्रेन्डली। तपाईँहरूले उसको युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र साथै मेरो पनि युट्युब सब्सक्राइब गरिदिनु होला भन्दै अब भेटौँ नेक्स्ट अपडेटमा है त। बाई।
ल गाइस, अहिले चाहिँ म जाँदैछु हेयर कटिङ गर्न। बार बार hair cutting hair cutting hair cutting भनेर नि वाक्क लागिसक्यो होला होइन मलाई पनि। अनि यहाँनिर चाहिँ छ यो अल्सा भिलेजमा चाहिँ आइस स्केटिङ गर्ने ठाउँ छ है, म देखाइदिन्छु ल। यहाँनिर पछाडिपट्टि आइस स्केटिङ। मेरो आवाज कस्तो आइरहेछ? माइक बिना बनाएर आएको, भिडियो बनाउनु अलिकति not allowed पनि हुनसक्छ नि त, त्यही भएर। सो गाइस, यताबाट देखाइदिन्छु ल स्केटिङ गर्ने ठाउँ यही हो है, आइस स्केटिङ गर्ने ठाउँ। अघि त यति केटाकेटीहरू खेल्दै थियो, अहिले त छैन, अहिले त छैन रहेछ, सबैजना गइसकेछ। ल ल गाइस, अर्को अपडेटमा भेटौँ है त, बाई।
ल गाइस, अहिले चाहिँ मैले काम गर्ने ठाउँबाट बाहिर निस्किसकेँ है त। अनि म तपाईँहरूलाई देखाउन जाँदैछु सार्जा कप। म चाहिँ यहीँ जाँदैछु, यहाँनिर चाहिँ सपिङ र ब्याङ्क पनि छ। मेरो चाहिँ हल्का ब्याङ्कको एक काम छ। अनि यो चाहिँ हो स्पोर्ट जोन, तेक्वान्दो सेक्वान्दो खेलाउँछ होइन। यसको पछाडिपट्टि फुटसल पनि छ, फुटसल पनि छ। फुटसल खेल्नु काम भनेको टाइमै छैन। यदि यो मेरो भिडियो हेरेर सार्जाको एक दुईजना नेपालीहरूले यहाँ फुटबल खेल्न आउनुहुन्छ भने यसो मलाई पनि कमेन्ट गरेर म पनि खेल्छु, मलाई पनि खेल्न बोलाउनु होला है। उल्टो पो मैले पो अफर गरेर आएको क्या, मलाई पनि खेल्नु बोलाउनु होला है दाजुहरू। सार्जाको नेपाली दाइहरू यसो खेल्न आउनुहुन्छ भने यो अल्सा भिलेज पछाडिको फुटसल मलाई पनि खेल्न बोलाउनु होला। धेरै नसके यसो ब्याक्की खेलिदिन्छु, ब्याक्की पनि राम्रो खेल्न भने किप्पर खेलाउनु है त। अब यहाँ रोड क्रस गर्नुपर्छ कि, त्यही भएर यो साइड हेर्नुपर्छ फर्स्ट टाइम रोड क्रस गर्दाखेरि चाहिँ, त्यही भएर let's go let's go let's go. भाइ भाग भाग भाग। अब अर्को रोड क्रस गर्ने ठाउँ चाहिँ यहाँ छ। यहाँनिर सानो, अरू बेला पनि म टक्क यही टक्कसँगले यही बाटोबाट रोड क्रस गरेर यसो सामान लिन आउँछु यहाँनिर। घरिघरि सामान सक्यो भने इमर्जेन्सीमा। ए कस्तो हुत्तेर आएको यो गाडी त यार, धेरै गाडी आयो यार, लास्टै भिड छ। भरे म मऱ्यो भने गाडीले हानेर कसले तिम्रो क्षतिपूर्ति तिर्छ? हँ, बालेन सरकारले तिर्छ? ल सायद यो भित्र चाहिँ भिडियो बनाउनु मिल्दैन होला अहिले। हिजो पनि मेरो यो ब्याङ्कको काम छ क्या हल्का, अनि हिजो पनि आएको थिएँ, लास्ट भिड थियो। आज चाहिँ हेरौँ के हुन्छ। ब्याङ्क एकाउन्ट खोलिदिएको छ क्या मेरो यो कम्पनीले, मैले काम गर्नेले, अनि त्यही कार्ड लिनुको लागि आएको। हाई, पुरा भ्लगमा र अगाडिबाट ड्राइभरले त पुरा हेरिदिँदो रहेछ क्या, कस्तो गिद्दी लाग्यो। राम्रो हुन्छ यहाँनिरको लोकलहरू पनि, सबैजना रेस्पेक्टफुल हुन्छ, सबैजना मान्छेहरू सार्जाको मान्छेहरू एकदम रेस्पेक्टफुल हुन्छ। यो चाहिँ के हो? ल अब म चाहिँ भित्र छिर्छु, कामसाम गर्छु, त्यस पछाडि नेक्स्ट अपडेटमा भेटौँ। अनि यो चाहिँ टक्क यहाँनिर चाहिँ कस्तो रहेछ भने यो चाहिँ डेलिभरी आउने अनि टक्क यहाँनिर राख्ने, अनि त्यो डेलिभरी कोड हालिसकेपछि यहाँबाट सट्टै ढोका खोलिन्छ क्या। अस्ति नै तिनीहरू त्यही फिलिपिनी साथीहरूले नि मलाई सिकाएको क्या, नुनको डेलिभरी बक्स के हो यसलाई के भन्छ। Okay guys, see you next update, bye.
So guys, अहिले चाहिँ म सार्जा पबभित्र सपिङ गर्दैछु है। के हो यो? स्याउ, सुन्तला, अनि यस्तो हेर्दै आएको आलु किन्नु पऱ्यो भनेर है। आएको 14 दिराम। अस्ति 6 रुपियाँ 5 रुपियाँ केजी थियो, 14 दिराम पुगिसकेको छ। आम्मा हैट, कस्तो महँगो माको त। के गर्नु, लानै पर्छ, खानै पर्यो।
Hey guys, what's up? फेरि पनि म आइसकेँ र अहिले चाहिँ म जाँदैछु डाइरेक्ट यता त्यता काहीँ नगरिकन कपाल काट्न। अनि तपाईँहरूलाई मैले अघि पनि भिडियोमा अपडेट गराइसकेँ। त्यो अपडेट चाहिँ के हो भन्दाखेरि अहिले काम गर्ने ठाउँमा एकजना वेटर पोस्टको लागि भ्याकेन्सी एभाइलेबल छ। सो ढिलो नगरिकन सबैजनाले अपडेट गर्नुहोला, एप्लाई गर्नुहोला, कमेन्ट गर्नुहोला है त। र अहिले चाहिँ म यहाँ छु अल गा के हो यो यार, अल गा गाइफी अलरिका सुरबु, कस्तो हार्ड हो यो प्रनाउन्स गर्नुपर्ने। अनि यता हेर्नुहोस्, यता हेर्नुहोस्, कस्तो देखिरहेको छ त मलाई यो हेयर लुक्सले। अब केही मिनटमै मेरो हेयर चेन्ज हुन्छ। हेभी भइरहेको छ हौ, एउटा हातमा फोन एउटा हातमा झोला होइन। त्यो चाहिँ अब भोलिदेखि मेरो 3 to 3 duty हो नि त यो ईदले गरेर, सो that's why. तपाईँहरूको चाहिँ छुट्टी होला होइन, मेरो चाहिँ ड्याङ कि ड्याङ के हो कि क्या हो, सैलुन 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 लास्टै भिड रहेछ। पनि कताबाट हो ढोका यार, ढोकै खोलिँदैन त हौ। हेलो सलाम, हेयर कटिङ सैलुन। अब कपाल काट्ने हो, कस्तो कपाल काट्दाखेरि ठिक हुन्छ त हौ? घोडे कट काटौँ कि क्या हो, क्या हो, बोटुके कट, घोडे कट, सलाम हाल्यो। घोडे कट, बोटुके कट, यस्तो मुलेट हानौँ भनेर सोच्दैछु होइन, अब हेरौँ के हुन्छ। अनि नि तपाईँहरूको त अब ईदमा 3-4 दिन 4-5 दिन छुट्टी होला मेरो साथीहरूको, मेरो त एक दिन पनि छुट्टी छैन। त्यही भएर यो ईदभरि चाहिँ सायद भिडियो आउँदैन होला। 12 घन्टा ड्युटी हो हो हो, कस्तो हुन्छ यसो सोच्दाखेरि 12 घन्टा घोडा हो म, 12-12 घन्टा कुदाउनुलाई। जोकिङ है गाइस। ल बाँकी कुरा अहिले यहाँ हेयर कट हुन्छ, त्यसै पछाडि कुरा गरौँ। हाँ भाइजान, हेयर कटिङ करना था मेरे को। हेलो, हेयर कटिङ करना था भाइजान। यहाँनिर चाहिँ सबैजना फ्रेन्डली रहेछ नै यहाँनिर चाहिँ। अब हेरौँ कस्तो कपाल काटिदिन्छन् यहाँनिरको हेयर कटिङ गर्नेहरूले। ल ओके गाइस, नेक्स्ट अपडेटमा भेटौँ।
मुलेट मार दीजिए। उसके बाद पीछे का जो है ना, वो पहले मैं लो फेड मारा था, तो मुलेट मार के इसमें थोड़ा स्टेप कर दीजिए। हाँ,
उसमें इधर स्टॉप नहीं मारता, सीधा करेगा तो स्टॉप मारता है।
हाँ, ये भी अच्छा दिखेगा ना। पहले कभी मुलेट नहीं मारा है, और ऊपर का थोड़ा थोड़ा लेवल।
ल गाइस, हेलो गाइस, कस्तो लाग्यो आजको मेरो सर्ट एन्ड स्विट भ्लग अरे क्या भ्लग। म चाहिँ यहाँ छु है सिग्नलमा, अल्सा भिलेज खान के हो के भन्छ, सिग्नल खुलो, सिग्नल खुलो भाइ। अब लाग्दिन बाटो बाटो। अनि कपाल सपाल कटिङ भयो, मासाले 1.5 घन्टा लाग्यो कपाल काट्न पनि।
छिटो हिँड भाइ, छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड। अहिले फेरि गाडीले हानिदिन्छ फेरि। 1.5 घन्टा लाग्यो कपाल चाहिँ यसो मुलेट हानिदिएको नि फेरि घोडा कट। छोरा मान्छेहरूले काट्ने घोडा कट भन्छ क्या यसलाई चाहिँ। बुलेट त नाम मात्रै हो, घोडा कट हानेर आएको। अहिले चाहिँ म जाँदैछु रुमतिर। अनि मेरो ब्याङ्क एकाउन्टको काम चाहिँ भएन होइन, मेरो ब्याङ्क एकाउन्टको काम चाहिँ भएन। अब नेक्स्ट मन्थ आउँछ अरे, प्रब्लमै प्रब्लम भइरहेछ। सो what, के गर्ने त, केही पनि गर्न नगर्ने, केही पनि नगर्ने होइन। भोलि नै लटपटिन्छ त, बाफ्रे बाफ। मलाई चाहिँ यस्तो टाइपको गाडीहरू मनपर्छ, पछाडि डालो भएको जिप, त्यो झन् जिएमसी आरएमको हुँदैन पछाडिबाटको, दामी हुन्छ त्यो चाहिँ। अनि अर्को कुरा चाहिँ के भने यो ठाउँमा चाहिँ ग्रोसरी नै छैन के, फाटाफुट्टा मात्रै ग्रोसरी छ। बर्दुबईमा त्यहीँ ग्रोसरी, यहीँ ग्रोसरी। बर्दुबईको नेपाली दाइहरूलाई यसो सार्जा आएर ग्रोसरी खोल्ने आइडिया दिनुपर्छ, बाँडिदिउँ कि क्या हो माको छ। कत्रो टाढा छ यार ग्रोसरी सैलुनहरू, ग्रोसरी नै छैन के। अनि जस नेपाली दाइहरूले यहाँनिर आएर ग्रोसरी खोलो भने चाहिँ लट्स अफ पैसा कमाउँछ है। अहिले चाहिँ म रुम जाँदैछु। अनि आज स्पेसल के बनिन्छ मेरो खानेकुरामा भन्दा फेरि अन्डा करी होइन, आज चाहिँ स्पेसल म बनाउँछु चिकन। चिकन किनेर ल्याएको छु, अभावै अभाव छ, चिकन भन्दा अरू कुरा केही पाउँदैन पनि होइन। अब चिकन लिएर आएको, अनि चिकन बनाउने हो, मजाले खाने हो। अनि तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, मेरो काम गर्ने ठाउँमा वेटर पोस्ट एभाइलेबल छ, बार बार भनिसकेँ। जस्तै म भन्छु मेरो टिकटक इन्स्टामा फलो गर्नु भनेर होइन। ल अहिले म रुम पुगेपछि बोल्छु, किनभने सामान ओभर हेभी छ है, त्यही भएर अर्को अपडेटमा भेटौँ है त गाइस।
फेरि पनि हेलो गाइस, अनि अहिले चाहिँ म मेरो रुममा आइसकेँ होइन। के गरेको यस्तो यस्तो चाहिँ मैले फेरि कस्तो, अहिले चाहिँ म मेरो रुममा आइसकेँ र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अहिले चाहिँ म तपाईँहरूलाई मैले के के सामान किनेँ भनेर देखाउन आँटेको। रुममा आइसकेँ नि त, अब पकाउनु पनि पर्छ। सो यति नै यो माइक यहाँ लाउँछु अनि तपाईँहरूलाई देखाउँछु। सबभन्दा पहिला चाहिँ छ, के हो यो, के हो यो कमेन्टमा लेखेर भन्नु होला, नाम चाहिँ भन्दिनँ है। अनि त्यस पछाडि किनेको छु मैले यो चाहिँ अब कहिलेकाहीँ अब यसो कान सान चिलाउँछ होइन, यसलाई के पो भन्छ हौ, हामी चाहिँ अब कानमा त्यो गरेर त्यो गर्ने बानी छ क्या। ओहो मा कसम कान चिलाउँछ क्या घरिघरि। अनि त्यति बेला टक्कसँगले कानमा लाउने, अनि डस्टबिनमा फालिदिने। रुम चाहिँ सानो छ, डस्टबिन सस्टबिन पनि छैन राखेको, प्लास्टिकमै हाल्दैछु अहिले चाहिँ। यसलाई यहाँ राखिदिउँ होइन, यहाँभित्र राख्छु म। अनि अरू के के किनेको छु त मैले, सनसिल्क, मसँग अर्को पनि स्याम्पू छ तर यो पनि। अनि के हो यो गाइस, साबुन। अनि नङ काट्ने नेल कटर, यसलाई चाहिँ म सानो किनेको क्या, किनभने यसलाई चाहिँ म चाबीमा यस्तो गरेर लाउँछु है, यही सोचेर मैले सानो किनेको क्या। त्यसले चाहिँ मलाई ठुलो दिँदै थियो त्यो ग्रोसरीवालाहरूले।
ग्रोसरी वालाहरूले। अनि शारजामा ग्रोसरी, नेपाली ग्रोसरी छ भने अल्सा भिलेज साइडतिर कोही हुनुहुन्छ भने नेपाली दाइहरूले खोल्नु भएको, ल भाइ मेरो दोकानमा आउनु होला भनेर कमेन्टमा टट टट लेख्नु होला है त। अनि यसो केरा मात्रै किनेर भएन, त्यही भएर सुन्तला पनि किनेको छु, स्याउ पनि किनेको छु। एन्ड the last chicken, मासला 16 दिराम हो चिकनलाई, 8 रुपियाँ 10 रुपियाँमा खाइरहेको मान्छे, 16 दिराम अरे। अनि अब कस्तो देखेको छ त मलाई यो नयाँ हेयर कटले केटा हो, मेरो साथीहरूलाई भनेको यो चाहिँ बुलेट घोडाकोट होइन। र आजको मेरो यो भिडियो चाहिँ म यहीँनिर जोइन गर्छु, किनभने अब मसँग आज छुट्टी हो, त्यही भएर धेरै कामहरू छ। मैले कपडा धोएर लुगाहरू सुकाएको छु, लुगा उठाउनु पर्ने छ, टाउको धुनु पर्ने छ, खाना पकाउनु पर्ने छ है त। बाँकी कुरा अब चाहिँ म लाइभ बस्छु टिकटकमा। अनि को कोलाई थाहा छैन मेरो टिकटक आइडी निशान चामलिङ छ भनेर, यदि थाहा छैन भने यो भिडियोबाट तपाईँहरूले थाहा पाउनुभयो भने गएर फलो गर्नु होला, म फलो ब्याक पनि दिन्छु। अनि मेरो इन्स्टाग्राम निशान राई अफिसियल छ, त्यसलाई पनि गएर फलो गरिदिनु होला। अनि मेरो युट्युब च्यानल निशान राई अफिसियल 77 सर्च गर्नुहोस्, आउँछ। त्यहाँनिर मैले यसो हल्का फुल्का भ्लग हानेको छु, भिडियो सिडियो यताउता गरेको छु। सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, बाई।